साथीहरू नमस्ते, म लेखक तथा प्रशिक्षक दिनेश मणि शर्माको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिएससी बुस्टअपमा। धेरै साथीहरूले कमेन्टमा युनिट वाइज क्वेसनहरू पनि राखिदिए हुन्थ्यो भनेर भन्नुभएको हुनाले आज चाहिँ म युनिट 2 शिक्षा मनोविज्ञानसँग सम्बन्धित 25वटा प्रश्नहरू लिएर उपस्थित भएको छु। साथीहरूलाई के जानकारी गराउँ भन्दा नि साथीहरू, फेरि एकपटक नाम निकाल्नुको निमित्त क्वेसन हेरेर हुँदैन साथीहरू, करिकुलममा भएका कन्टेन्टको चाहिँ कन्सेप्ट क्लियर भएर जाने अनि एनालाइसिसको आधारमा चाहिँ एन्सर मिलाउनु पर्ने हुन्छ, त्यसलाई चाहिँ ध्यान दिनु होला। तर पनि कन्टेन्ट जानिसके पछाडि के कस्ता क्वेसनहरू आउलान्, प्र्याक्टिस त गर्नु पर्यो भनेर चाहिँ हैन, सो प्रकारको चाहिँ जिज्ञासा स्वाभाविक पनि हो। र युनिट 2 शिक्षा मनोविज्ञानसँग सम्बन्धित भिडियो मैले पहिले नै राखिसकेको छु, तपाईहरुले हेर्नुभएको होला, नहेर्नु भएको भए त्यो हेर्नको निम्ति अनुरोध गर्दछु। र युनिट 2 शिक्षा मनोविज्ञानसँग सम्बन्धित केही अभ्यासमूलक प्रश्नहरू चाहिँ लिएर म यहाँ उपस्थित भएको छु। कृपया यस भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। क्वेसन चाहिँ यस्तै प्रकारले चाहिँ आउने गर्दछ साथीहरू, एक्ज्याक्ट नभए पनि यस्तै यस्तै प्रकारको चाहिँ क्वेसन हुने गर्दछ। जस्तो प्रश्न नम्बर 1, व्यवहारको अध्ययन गर्ने विज्ञान नै मनोविज्ञान हो। मनोविज्ञानको सन्दर्भमा यो परिभाषा कसले दिएको? यसको आन्सर मैले यो भिडियोमा पनि राखेको छु, भिडियोमा एकदम क्लियर कट रूपमा राखेको छु। त्यो भिडियो यदि हेर्नुभएको भए तपाईँहरूको आन्सर चाहिँ पक्कै पनि मिल्छ। व्यवहारको अध्ययन psychology the science of behaviour भनेर चाहिँ जेबी वाट्सनले चाहिँ भन्नुभएको हो। प्रश्न नम्बर 2, सर्वप्रथम मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा चाहिँ परिभाषित गर्ने व्यक्ति चाहिँ को हुन्? मैले तपाईँहरूलाई त्यस भिडियोमा राखेको छु। आमचेव्य आत्माको विज्ञान र कसले परिभाषित गरे कहिलेदेखि कहिलेसम्म, त्यसले मस्तिष्कको विज्ञान भनेर कसले परिभाषित गरे कहिलेदेखि कहिलेसम्म, सबै कुरो त्यस भिडियोमा राखेको छु। चाहे होस् तपाईँहरूले पक्कै पनि मिलाउनु भएको होला। आत्माको विज्ञानको रूपमा परिभाषित गर्ने ती मनोवेत्ता भनेका चाहिँ डेमोक्रिटस हुन्। भने क्वेसन नम्बर 3, बालक एउटा किताब हो जसका पाना पाना शिक्षकले अध्ययन गर्नुपर्छ। यो भनाइ कसको? यो शिक्षा क्षेत्रमा चाहिँ एकदमै चर्चित भनाइ हो यो चाहिँ रुसोको रहेको छ। भने 4, शिक्षा मनोविज्ञानले शिक्षकलाई कुन कार्यका लागि सघाउँछ? एकचोटि हेर्नुहोस् त। शिक्षण सम्बन्धी आधारभूत सिपहरू प्रदान गर्न, बालबालिकाहरूको उमेरजन्य विशेषताहरूको पहिचान गरी सिकाइमा उपयोग गर्न, शिक्षण सिकाइका समस्याहरूको निदान गर्न टेवा पुर्याउने र चौथोमा चाहिँ माथिका सबै। माथिका सबै के होला साथीहरू? अब शिक्षा मनोविज्ञानले आधारभूत सिप पनि प्रदान गर्छ शिक्षण सम्बन्धी, उमेरजन्य विशेषताको पहिचान पनि गर्छ र शिक्षण सिकाइका चाहिँ समस्याको निदान पनि गर्छ। त्यसैले यसको आन्सर चाहिँ माथिका सबै। भने अब क्वेसन नम्बर 5 चाहिँ साथीहरू, मानव विकासले तलका मध्ये कुन पक्षलाई समेट्छ? आकारमा हुने परिवर्तन, अनुपातमा हुने परिवर्तन, व्यवहारमा हुने परिवर्तन र माथिका सबै। के होला साथीहरू? विकास भन्ने बित्तिकै होलिस्टिक डेभलपमेन्ट हो, त्यस कारणले गर्दा यो चाहिँ माथिका सबै नै अटोमेटिकल्ली पर्ने भयो साथीहरू। आकारमा हुने, अनुपातमा हुने, व्यवहारमा हुने सबै परिवर्तनहरू चाहिँ मानव विकाससँग सम्बन्धित रहेका छन्। भने क्वेसन नम्बर 6 मा मानव वृद्धिका सम्बन्धमा तलका मध्ये कुन भनाइ सही छैन? Which is not correct भन्ने हो साथीहरू है त। वृद्धि निश्चित अवधिसम्म मात्र हुन्छ, वृद्धि वंशानुगत गुणबाट प्रभावित हुन्छ, वृद्धि शारीरिक परिपक्वतासँग सम्बन्धित रहेको हुन्छ, वृद्धि आर्जित प्रक्रिया हो। मैले भिडियोमा पनि भनेको थिएँ, वृद्धि भनेको चाहिँ के हो? यो चाहिँ एउटा जैविक प्रक्रिया हो, त्यसैले यो चाहिँ आर्जित प्रक्रिया होइन, वृद्धि आर्जित प्रक्रिया हो भन्ने कुरो चाहिँ के हो? रङ हो। प्रश्न नम्बर 7, आर्नोल्ड गेसेलका अनुसार बालकले विकासको क्रममा टाउको हुँदै क्रमशः खुट्टातर्फ विकास कुन नियमसँग सम्बन्धित रहेको छ? यो मानव विकासका सिद्धान्त चाहिँ दुईवटा रहेका छन् साथीहरू। एउटा चाहिँ सेफालो कौडल, यो भनेको चाहिँ शीर्षपाद नियम भने अर्को रहेको छ साथीहरू प्रोक्सिमो डिस्टल, यो भनेको चाहिँ निकट दूर नियम। हेर्नुहोस् है त साथीहरू, सेफालोकौडल र शीर्षपाद नियमले चाहिँ के भन्छ भन्दा मान्छेको विकास शिरदेखि पाउतर्फ हुँदै जान्छ, अथवा पहिला टाउको बन्छ, टाउको बनेपछि घाँटी बन्छ, त्यसपछि हातखुट्टा बन्छन् भन्छ सेफालोकौडलले। भने प्रोक्सिमोडिस्टल निकट दूर नियमले चाहिँ विकास भनेको केन्द्र भागबाट टाढातर्फ हुँदै जान्छ, केन्द्र भागबाट टाढातर्फ हुँदै जान्छ भन्छ। अर्थात् हत्केलाको विकास भएपछि मात्र औँलाको विकास हुन्छ, पाखुराको विकास भएपछि मात्र हातको विकास हुन्छ भन्छ यो प्रोक्सिमोडिस्टलले। त्यस कारणले गर्दा मानव विकासका हैन दुईवटा सिद्धान्त रहेका छन्। त्यसअनुसार चाहिँ टाउको हुँदै क्रमशः खुट्टातर्फ विकास हुने नियम चाहिँ कुनसँग सम्बन्धित छ भनेपछि अटोमेटिकली यो चाहिँ शीर्ष पाद नियम भयो साथीहरू। भने 8 नम्बरमा खेलौनाको उमेर भनेर तलका मध्ये कुन विकासात्मक अवस्थालाई जनाउँछ? खेलौनाको उमेर, यो खेलौनाको उमेर भनेर चाहिँ पूर्व बाल्य अवस्था, यो खेलौनाको उमेर भनेर चाहिँ पूर्व बाल्य अवस्था, खेलको उमेर भनेर चाहिँ उत्तर बाल्य अवस्थालाई हैन चिनिन्छ। त्यो तपाईहरुले अध्ययन गर्नुभएकै छ। अब प्रश्न नम्बर 9, यौवनावस्थाको विशेषता तलका मध्ये कुन हो? तीव्र वृद्धि र परिवर्तनको अवस्था, तीव्र वृद्धि र परिवर्तनको अवस्था, खप्टिएको अवस्था, नकारात्मक अवस्था, माथिका सबै। यो माथिका सबै, यो यौवनावस्थाको विशेषता चाहिँ यो माथिका सबै हुन्छ साथीहरू। अब प्रश्न नम्बर 10, दिवा स्वप्नको उमेर, डे ड्रिमिङको उमेर भनेर कुन अवस्थालाई चाहिँ चिनिन्छ? डे ड्रिमिङ भनेर कुन अवस्थालाई चिनिन्छ? मेरो भिडियोमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यो यो डे ड्रिमिङ भनेर चाहिँ यो किशोर अवस्थालाई चिनिन्छ साथीहरू। यो किशोर अवस्थाको विशेषता के अनुसार लग्गै जान्नुपर्ने हुन्छ तपाईहरुले। भने प्रश्न नम्बर 11 मा रहेको छ, किशोरावस्थाको विशेषता तलका मध्ये कुन हो? वयस्क अवस्थाको संघार, स्वपरिचय खोज्ने अवस्था, अवास्तविक समय र माथिका सबै। यस र माथिका सबै, यसको एन्सर चाहिँ माथिका सबै रहेको छ साथीहरू। भने प्रश्न नम्बर 12 मा मूल्य परिवर्तनको अवस्था तलका मध्ये कुन हो भनेर भनिएको छ। यो मूल्य परिवर्तनको अवस्था भनेको चाहिँ, यो मूल्य परिवर्तनको अवस्था भनेको चाहिँ वयस्क अवस्थालाई चिनिन्छ। भने प्रश्न नम्बर 13, पूर्व बाल्यावस्थाका बालबालिकाहरूलाई खुसी प्रदान गर्न तलका मध्ये कुन 3 AS लाई जोड दिनुपर्छ भनिएको छ। यो चाहिँ अचिभमेन्ट, अफेक्सन र एक्सेप्टेन्स, यो चाहिँ अल अफ the above, यी माथिका सबै, यो चाहिँ माथिका सबै भन्ने हुन्छ साथीहरू। 3As भनेको चाहिँ अचिभमेन्ट, अफेक्सन र एक्सेप्टेन्स हो, माथिका सबै हुन्छ। भने यो क्वेसन नम्बर 14 मा शिक्षा मनोविज्ञानको अवधारणा विकास क्रम तलका मध्ये कसरी भएको पाइन्छ? मेरो भिडियोमा क्लियर छ, हेर्नु होला। आमचव्य त्यति बेला पनि मैले भनेको थिएँ, आमचव्य पहिला आत्माको विज्ञान, त्यसपछि चेतनाको विज्ञान, आमचव्य आत्माको विज्ञान, आमचव्य। ए आन्सर चाहिँ कुन रहेछ साथीहरू? यो रहेछ पहिला आत्माको विज्ञान, त्यसपछि आम मन मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान र अन्तिममा व्यवहारको विज्ञान। आमचव्य। यसरी चाहिँ यो शिक्षा, यसरी चाहिँ के छ मनोविज्ञानको चाहिँ विकास भएको पाइन्छ। आमचव्य आत्माको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान र व्यवहारको विज्ञान भनेर। भने अब क्वेसन नम्बर 15 मा चाहिँ साथीहरू मानव विकासको अध्ययनको क्षितिजीय विधि होराइजेन्टल मेथडका प्रतिपादक तलका मध्येको हुन्। होराइजेन्टल मेथडका चाहिँ प्रतिपादक चाहिँ यो टेम्प्लिनलाई चाहिँ मानिन्छ साथीहरू। भने क्वेसन नम्बर 16, जिन पियाजेका अनुसार मूर्त क्रियात्मक अवस्था कन्क्रिट अपरेसनल पिरियड समयावधि कति रहेको छ भनेको छ। जिन पियाजेको चाहिँ बौद्धिक विकासका चरणहरू मैले प्रष्ट रूपले भिडियोमा राखेको छु, तपाईँहरूले हेर्नु नै भएको होला। र जिन पियाजेको अनुसार मूर्त क्रियात्मक अवस्थाको अवधि भनेको चाहिँ 7 देखि 11 वर्ष, 7 देखि 11 वर्ष रहेको छ साथीहरू। भने प्रश्न नम्बर 17 मा रहेको छ, कहिलेकाहीँ तपाईँहरूलाई इङ्ग्लिसमा पनि क्वेसन आउने गर्छ, त्यस कारणले गर्दा मैले एउटा इङ्ग्लिस सम्बन्धी क्वेसन राखेको छु। Conflict between adolescents and parents is typically strongest in early adolescence and may be a healthy aspect of the development of। यो एडोलिसेन्स अवस्थामा चाहिँ प्यारेन्ट र बच्चाको बिचमा चाहिँ कन्फ्लिक्ट हुन्छ, किन भन्दाखेरि बच्चाहरू चाहिँ आफै अटोनोमस हुन चाहन्छन्, त्यस कारणले गर्दा हो। यसको आन्सर चाहिँ अटोनोमी हैन हुन्छ। भने क्वेसन नम्बर 18 मा हेरौँ। क्वेसन नम्बर 18 मा मानव विकासका विशेषताहरूमा दिएका मध्ये कुन सत्य छैन? विकासको भविष्यवाणी गर्न सकिन्छ, विकास परिपक्वता सिकाइको प्रतिफल हो, विकासका हरेक चरणहरूमा निश्चित सामाजिक अपेक्षाहरू रहन्छन्, विकास निश्चित समय पछाडि रोकिन पनि सक्छ। विकास भनेको जहिले पनि अगाडि बढ्छ, नमरुन्जेलसम्म विकास भइरहन्छ भन्ने कुरो हो। त्यसैले पछाडि रोकिन सक्छ भन्ने कुरो चाहिँ रङ हो। भने अब प्रश्न नम्बर 19 मा चाहिँ साथीहरू यो शरीरको आकार प्रकार तौलको वृद्धि कुन प्रकारको वृद्धिसँग सम्बन्धित छ भनेको छ। आकार प्रकार तौल बढ्नु भनेको अटोमेटिकल्ली यो चाहिँ के भयो? सामाजिक, यसरी अटोमेटिकल्ली के भयो यो शारीरिक वृद्धिसँग चाहिँ हैन सम्बन्धित भयो साथीहरू। भने प्रश्न नम्बर 20 मा मानव विकासमा सबैभन्दा बढी प्रभाव दिएका तत्त्वमध्ये केले पार्ने गर्दछ? पोषण, घर परिवारको अवस्था, यौवनावस्था, बाबुआमाको शैक्षिक स्तर, वातावरण। यो मानव विकासमा सबैभन्दा बढी प्रभाव पार्ने भनेको चाहिँ साथीहरू यो वातावरणको चाहिँ रहन्छ। मानव विकासमा चाहिँ सबैभन्दा बढी प्रभाव चाहिँ वातावरणले पार्ने गर्दछ, त्यसैले वातावरण भन्ने आन्सर चाहिँ सही हो। भने 21 मा मानव विकासको चरणमध्ये पठार र प्रत्यागम, प्लेटौ र रिग्रेसनको अवस्था भनेर तलका मध्ये कुन अवस्थालाई चिनिन्छ भनिएको छ। मानव विकासको चरणमध्ये पठार र प्रत्यागमको अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ भनेको छ। यो चाहिँ नवजात शिशु अवस्था रहेको छ साथीहरू। भने हर्लकका अनुसार मानव विकासका चाहिँ कतिवटा चरण रहेका छन्? हर्लकका अनुसार 10वटा चरण रहेका छन्, मैले पहिला पनि चर्चा गरेको थिएँ। भने मास्लोको उत्प्रेरणाको सिद्धान्त बमोजिम शारीरिक आवश्यकता कुन चरणको आवश्यकतामा पर्दछ भनिएको छ। मैले मास्लोको यो हैन हाइरार्की अफ निड्स चाहिँ चार्टै बनाएर भिडियो राखेको थिएँ, पक्कै पनि हेर्नु होला, त्यो कण्ठै गर्नुहोस् भनेको थिएँ मैले। त्यसअनुसार चाहिँ शारीरिक आवश्यकता भनेको चाहिँ यो पहिलो चरणमा चाहिँ पर्दछ साथीहरू। भने क्वेसन नम्बर 24, कुनै समय सिकेको ज्ञान तर वर्तमानमा चाहेको बेला सम्झन नसक्नु, कुनै समय सिकेको ज्ञान तर वर्तमानमा चाहेको बेला सम्झन नसक्नु सिकाइको डट डट हो। सिकाइको यो चाहिँ के हो भन्दा विस्मरण हो। भने बान्डुराले कुन लेभलका बच्चामाथि आफ्नो प्रयोग गरेका थिए? यसको आन्सर चाहिँ रहेको छ साथीहरू केजीमा अध्ययन गरिरहेका बालबालिकाहरूमाथि। ल साथीहरू, यी चाहिँ केही अभ्यासको निम्ति नमुना प्रश्नहरू हुन्। तपाईँहरूले एक्जाममा चाहिँ यस्तै यस्तै आउने गर्दछ, त्यस कारणले गर्दा एक दुई सेट चाहिँ यस्तै यस्तै चाहिँ प्र्याक्टिस गर्नुहोला र ओभरअल रूपमा चाहिँ टपिकको कन्टेन्ट क्लियर भएर जानु हुनको निम्ति फेरि अनुरोध गर्दै अब यहाँहरूको परीक्षाको चाहिँ पूर्ण सफलताको कामना गर्दछु। हस्, धन्यवाद, नमस्कार।